मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ, जानी नजानी भन्ने मैले चाहिँ महसुस गरेको छु। सभामुख महोदयले यो महसुस गर्नुहुनेछ र यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायतका पदाधिकारीहरूलाई, नेपाल सरकारका पदाधिकारीहरूलाई नियमित रूपमा हाम्रो नियमावली अनुसार, हाम्रा संविधान नियमावली अनुसार चाहिँ नि सदनमा हाजिर गराउनु हुनेछ होला भन्ने मलाई लागेको छ। अर्को कुरा, यो अहिले यो सामाजिक सञ्जालमा सुनि नसक्नु, देखि नसक्नु गाली गलौजको तपाईँको चाहिँ नि के अरे सिलसिला देख्छौँ हामी। अब केलाई लोकतन्त्र भन्ने र केलाई अराजकता भन्ने यही प्रश्न छ। प्रधानमन्त्रीज्यूलाई, देशकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकजना व्यक्तिले गाली गर्नुभएछ, उहाँलाई पक्राउ पनि परेर चाहिँ नि कति दिन हिरासतमा राखेर छुटेको रहेछ। फेरि उहाँलाई चाहिँ नि फेरि पुनः पक्राउ गरेर पूर्वपक्षमा पठाइयो भन्ने सुनिएको छ। एउटा नागरिकलाई सच्चिने मौका दिनुपर्छ, जेनजी हुन्, युवा हुन्, सच्चिने मौका दिनुपर्छ। तर त्यसरी चाहिँ नि एउटा अभिव्यक्ति दियो भन्दैमा कठोर जेल चलान गर्नुपर्छ, सजाय दिनुपर्छ भन्नेतर्फ सरकार नलाग्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। यो गाली गर्ने चलनलाई कसरी हामीले अन्त्य गर्ने, होइन? हामी सबैजना त्यसमा चाहिँ नि सचेत बन्नुपर्छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ। त्यसतर्फ पनि तपाईँको चाहिँ नि हामी सबै दलका, सरकार पक्ष प्रतिपक्ष सबै दलका मानिसहरू सचेत हुनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु। अर्को विषय, यो दृष्टिविहीन व्यक्तिहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूको माग के हो भन्दाखेरि हामीलाई भत्ता दिनुपर्छ, हामी बसी बसी खान्छौँ भन्ने होइन रहेछ। मलाई एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो। उहाँहरूको माग चाहिँ के छ भने हामीले सकेको काम, जस्तै फोन रिसिभ गर्ने कामदेखि लिएर बसेर गर्ने कामहरू हामी गर्न सक्छौँ, सरकारले हामीलाई त्यसतर्फ रोजगारी दिउन् भन्ने खालको चाहिँ उहाँहरूको माग छ। यदि त्यो दिन सकेन भने उहाँहरू सडक पेटीमा गीत गाएर गुजारा गर्दै हुनुहुँदो रहेछ। त्यहाँ गीत गाउनु हुँदैन भन्ने सरकारले महसुस गरेको रहेछ। हुन त अब अहिलेको सरकारले सबै कुरो होइन चिटिकै परेको होस् भन्ने चाहना छ, तर सबैको जीवन चिटिकै परेको हुँदैन। हामी आफू जस्तो अरूलाई सम्झनु हुँदैन। कि त उहाँहरूलाई त्यसरी नै सडक पेटीमा गीत गाएर गुजारा गर्ने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। त्यो चाहिँ सरकारले गर्न चाहँदैन होला, म पनि चाहदिनँ। भनिसकेपछि उहाँहरूको माग नम्बर 1, उहाँहरूलाई चाहिँ नि दिनुपर्ने रोजगारीको प्रबन्ध सरकारले मिलाओस्। एकैचोटि सबैलाई दिन नसकिएला, तर सुरु गरियोस्। यो महिनादेखि 10-15 जनालाई दिन थाल्यो भने पनि हुन्छ। अर्को मैले ध्यान आकर्षण गर्न चाहेको कुरा चाहिँ यो सुर्खेत भन्ने जिल्लामा अस्ति म चाहिँ नि जाने मौका पाएँ। त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा बुद्धको मूर्तिलाई चाहिँ चेनले बाँधेर राखिएको रहेछ। त्यो किन बाँधिएको हो होइन, गृहमन्त्रीज्यू लगायत सम्बन्धित निकायले खोज अनुसन्धान गरेर त्यो मूर्तिलाई बाँधेर राख्नुपर्ने कारण के, मान्छेलाई बाँधेको होइन थुनेको त देखेको थिएँ, मूर्तिलाई बुद्धको, भगवान् बुद्धको मूर्तिलाई थुनेर राखेको रहेछ। यो विषयमा पनि सरकार गम्भीर हुनुपर्छ। र अन्त्यमा हाम्रा सरकारी योजनाहरू थुप्रै यात्रा गरिरहन्छु म, अब घुमिरहने मान्छे, जतै पनि हेऱ्यो कामदारले मात्रै काम गरिराखेको हुन्छ, ठेकेदार पनि छैन, सरकारी इन्जिनियर कोही छ भने पनि छैन है। अनि काम अत्यन्तै कमसल भइराखेको छ। त्यसले गर्दाखेरि म सदन मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु, जनताले खाइ नखाइ तिरेको कर त्यसरी दुरुपयोग हुनु हुँदैन। साइटमा अनिवार्य सरकारी कर्मचारी होइन, सब इन्जिनियर, ओभरसियर, इन्जिनियर को छ के छ त्यो उपस्थित हुनैपर्छ र निर्माण व्यवसायको तर्फबाट पनि रिप्रेजेन्टेटिभ साइटमा हुनुपर्छ। होइन भने त्यो कामदारलाई मात्रै हामीले चाहिँ तपाईँको के हो कता हो भनेर सोधेर केही पनि प्राप्त हुँदैन, जानकारी पनि, स्तरीय काम पनि हुँदैन। यी कुराहरू राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ताहिर अली भाटलाई समय दिन्छु, छोटकरीमा आफ्नो बनाइराख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज करिब 1 महिना 15 दिन भयो सभामुख महोदय। अब यस्तै यो सदन कहिलेसम्म रणभूमि बन्छ? हरेक दिन हामी आउने, प्रधानमन्त्रीको विरोधको कार्यक्रम लिएर उभिने र नसुने जस्तो प्रधानमन्त्रीज्यूले गर्ने, यो कसरी अब चल्छ यो सदन? हामी त यो संसदको गरिमा, विपक्षी दलले गरिमा रहिरहोस्, तपाईँ अभिभावकको, तपाईँको अभिभावकमा उहाँ आउनुपर्छ। उहाँ यदि देशलाई यत्रो कुरो अरू जुन विश्वमा जुन देश भए तापनि यस्तो कुरो जुन बोल्नुभयो उहाँले, धेरै देशमा आगो लाग्थ्यो। तर यहाँ हामी त बडा सलिनका साथ प्रधानमन्त्री आउन्, आफ्नो कुरो सच्याउन्, उहाँ नेपाली हो, हामी पनि नेपाली हो, आग्रह विनग्रह गरिरहेछु सभामुख महोदय। तर त्यो कुरो भएको छैन सभामुख महोदय। तपाईँ प्रयास गरिराख्नु भएछ, मलाई थाहा छ, तर उहाँले हाम्रो सत्ता पक्षको सदनको साथीहरू, सांसदज्यूहरू, उहाँहरू पनि यसमा मलाई लाग्छ दत्तचित्त छन्, तर कसैले उहाँलाई सकिराखेको छैन। उहाँलाई लाउनु पर्यो। सार्वभौम संसद सार्वभौम हो, उहाँ पहिला संसद हो, त्यसपछि प्रधानमन्त्री हो। संसदबाट बनाएर गएको प्रधानमन्त्री हो सभामुख महोदय। उहाँले त्यस्तो गर्न पाइँदैन। त्यसकारण अस्ति सभामुख महोदय हामी कृषि समितिले कृषि अवलोकनमा हामी गएका थियौँ, पश्चिमतिर कोही पूर्वतिर। हामीले यस्तो बिचल्ली हेरेँ, अहिले जहाँ गए पनि जनताले मल र जल र उत्पादन गरेको अन्नलाई बजार भाउ भएन। रोवा रोदम हामी देखे। अहिलेसम्मका इतिहासमा यो अब यो सरकार नै भनौँ सभामुख महोदय, यो सरकार आएपछि कृषकले जति दुःख पायो, मलाई लाग्छ नेपाली इतिहासमा कृषकले कहिले पनि दुःख पाएको थिएन। अब सबैभन्दा शक्तिशाली सरकार यही, उहाँहरूको कूटनीतिक सम्बन्ध के हो मलाई थाहा छैन, र मल खाद नपाएको यही सरकारको उसमा हो। अहिले मलाई लाग्छ 75% किसानले आफ्नो खेती गरिसकेका छन्, तर बिना मलको, मल छोडियो छैन। यदि यो साल मल छोड्न पाएन भने त्यो भुखमरी हुन्छ। त्यसकारण कृषि मन्त्रीज्यू मैले देखिरहेको छु यहीँ हुनुहुन्छ, कृषि मन्त्रीज्यू किन संवेदनशील हुनुभएको छैन? कृषि मन्त्रीज्यू संवेदनशील हुनु पर्यो। नेपाली जनताले कराइरहेछ, रोइरहेछ, अनि किन छ कृषि मन्त्रालय? त्यसकारण एउटा अर्को कुरो, यो श्रम फ्याक्ट्रीहरू छन्, तराईमा धेरै फ्याक्ट्रीहरू छन्, उनीहरूले फ्याक्ट्रीले मजदुरलाई 12 घन्टा काम लगाउँछ। श्रम कानुनमा त्यस्तो छैन सभामुख महोदय। त्यसकारण सबै फ्याक्ट्रीमा श्रम मन्त्रालयले सचेत हुनुपर्छ। 12 घन्टा यदि ड्युटी उसलाई गराइन्छ भने ओभर टाइम पाउनुपर्छ उसले श्रमिकले। त्यसकारण बहुत धेरै शोषण भएको छ। हाम्रो जिल्ला रूपन्देही लगायत धेरै जिल्लाहरूमा शोषण गरिराखेको छन्। त्यसकारण उचित श्रमिकले आफ्नो तलब पाउनुपर्छ, आफ्नो काम पाउनुपर्छ। 8 घन्टा ड्युटी छ भने 8 घन्टा, 7 घन्टा ड्युटी छ भने 7 घन्टा। यति भन्दै म आफ्नो भाषण यहीँ बन्द गर्छु। धन्यवाद सभामुख।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य अभिषेक प्रताप शाह 2 मिनटमा आफ्नो कुरा राख्नुहोला।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, म एउटा संवेदनशील विषय, खास गरेर यो बर्दियाका उखु किसानहरूको विषयमा हिजो हामीलाई त्यो उहाँहरूको डेलिगेसन आएर भेटेको हाम्रो संसदीय दलमा, अनि यो विषय एकदम संवेदनशील भएको कारणले म यहाँ चाहिँ प्रस्तुत गर्न गइरहेको छु। बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 5 बदालपुरमा मिति 2080 साल भाद्र महिनाको 25 गते नेपाल सरकार उद्योग विभाग त्रिपुरेश्वर काठमाडौँमा रेजिस्ट्रेसन भएको Rajapur Sugar and Chemical Industry Private लिमिटेडले 2082 पौष 22 गतेदेखि चैत्र 12 गतेसम्म किसानहरूसँग लाखौँ क्विन्टल उखु खरिद गरेको छ। उक्त प्रक्रियामा उखु किसानहरूले कम्पनीबाट पाउनुपर्ने प्रति क्विन्टल 620 को दरले हुन आउने सम्पूर्ण रकम कम्पनीले भुक्तान गरिसकेको र नेपाल सरकारले उखु खेती गर्ने किसानहरूलाई उखु कृषक अनुदान बापतको कृषि मन्त्रालयको कार्यविधि 2075 को दोस्रो संस्करण 2076 अनुसार प्रति क्विन्टल उखुको 70 का दरले दिनुपर्ने अनुदान रकम भुक्तानी गर्नमा नेपाल सरकार कृषि मन्त्रालयको मनसायप्रति आम किसानको चिन्ता छ। मन्त्रालय आफै उक्त रकम भुक्तान गर्नमा आनाकानी गरिरहेको देखिन आएको छ सभामुख महोदय। तसर्थ उक्त रकम भुक्तानीका लागि पहल गरी यथाशीघ्र किसानको रकम निकासा गर्न सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथसाथै मधेस लगायत देशभरि अहिले प्रमुख बाली धान र रोपाई धमाधम चलिरहेको छ। मलको अभावको किसानले आक्रान्त बनेको छ। सभामुख महोदय, सरकारले कागजमा सबै सहज जस्तो देखिए पनि तर व्यवहारमा केही पनि नगरेको देखिएको छ। सभामुख महोदय, यस्ता अत्यावश्यक विषयमा गम्भीर हुन किसानको
मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, हिजो बिहान मेरो निर्वाचन क्षेत्र झापा 3 अन्तर्गत बाह्रदशी गाउँपालिकामा घटना भयो। पालिकाको नवनिर्मित प्रशासकीय भवनमा रङ लगाउने क्रममा 3 तलाबाट खसेर मोरङ सुन्दर रैचा 4 निवासी 42 वर्षीय टङ्क थापाको मृत्यु भयो। उनी भुइँमा खस्नु अघि पर्खालमा रहेको फलामे ग्रिलमा उनिए। सर्वप्रथम सो घटनामा ज्यान गुमाउनुभएका थापाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो घटनाले दुईवटा विषयलाई प्रमुखताका साथ उजागर गरेको छ। एक, कार्यस्थलमा आवश्यक सुरक्षा मापदण्ड पालना नगर्ने प्रवृत्ति र दुई, श्रमिक सुरक्षाको व्यवस्था। उचाइमा जोखिमपूर्ण रूपमा काम गर्दा सुरक्षा बेल्ट, हेलमेट र सुरक्षित स्काफोल्डिङ जस्ता आधारभूत मापदण्डको प्रयोग अनिवार्य छ, तर नियमनको प्रभावकारी व्यवस्थापन नहुँदा यस्ता घटना दोहोरिने गरेका छन्। अझ सुरक्षाको विषयमा श्रमिक स्वयं र निर्माण कम्पनीले निर्देशिका पालना नगर्दा जोखिमयुक्त क्षेत्रमा वर्षेनी हजारौंले ज्यान गुमाउनु परेको यथार्थ हामीसँग छ। सुरक्षा सामग्री उपलब्ध भए पनि प्रयोग नगर्ने बानी, निर्माण स्थलमा मापदण्ड पालना भए नभएको हेर्ने संयन्त्र नहुनु, मजदुरहरूमा सम्भावित जोखिम र सुरक्षाका विषयमा पर्याप्त ज्ञान नहुनु जस्ता कारणले समस्या दिन प्रतिदिन बढिरहेका छन्। यस्ता घटनाको रोकथाम र नियन्त्रणका लागि मजदुरहरूलाई जोखिमपूर्ण स्थानमा काम गर्दा अपनाउनु पर्ने सुरक्षा विधिको व्यवहारिक तालिम दिने, निर्माण कम्पनी र सम्बन्धित निकायबाट कार्यस्थलको आकस्मिक निरीक्षण तथा सुरक्षा मापदण्ड मिच्ने ठेकेदार वा कम्पनीलाई कानुनी र आर्थिक जरिवानाको कानुनी व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य कन्हैया बनिया।
सम्मानीय सभामुख महोदय, मेरो क्षेत्र विशेष गरी तराई मधेसका भूभागहरूमा अहिले सबभन्दा ठुलो समस्या भनेको मलखादको अभाव, सिँचाइको समस्या, लो भोल्टेज र विद्युत कटौती। यी समस्याहरू आज मात्रै अहिलेलाई आएर देखिएको त होइन। म पहिला प्रदेश सभा सदस्य हुँदा पनि लुम्बिनी प्रदेशमा धेरै पटक यो समस्याहरूको बारेमा आवाज उठाउँदै आएँ र त्यो बाहिर पनि सरकारका थुप्रै निकायहरू जस्तै डिभिजन, सिँचाइ डिभिजन कार्यालयहरू, विद्युत कार्यालयहरूमा पटक पटक मेरो कडा बहस, झडप, झैझगडा र समन्वय हुँदै गयो, तर आज अहिलेसम्म यी समस्याहरूको समाधान चाहिँ अस्थायी रूपमा निस्किसकेको छैन। अब यी समस्याहरूको लागि अब अहिले हामी हेर्ने हो भने तराईको 42 देखि 43 डिग्री प्रचण्ड गर्मी, त्यसपछि गर्मी हुँदै हुँदै गर्दा पानी नपरेर खडेरीको अवस्था, त्यसमाथि विद्युत प्राधिकरणको अघोषित लोड सेडिङ, त्यसले गर्दा सबभन्दा पहिला मारमा परेका छन् त्यहाँका किसान जसको सिँचाइको मोटर चल्दैन। त्यसपछि त्यहाँका विद्यार्थीहरू जो राम्रोसँग पढ्न सकिरहेको छैनन्, पङ्खा चल्दैन, बत्ती बल्दैन। त्यसपछि बिरामीहरू जसले राम्रो उपचार पाउन सकेको छैनन्, त्यस्ता सेवाग्राहीहरू जसले ब्याङ्क वित्तीय संस्थाहरूमा, कार्यालयहरूमा राम्रोसँग सेवा पाउन सकेको छैनन्, त्यहाँको कम्प्युटर चल्दैन, ल्यापटप चल्दैन, इन्टरनेट चल्दैन। यी समस्याहरूले अहिले त्यहाँका जनजीवनहरू प्रभावित भएको छ। यस्ता जनताको समस्याहरू स्वीकार कदापि पनि हुँदैन सभामुख महोदय। यी समस्याहरूको समाधानको लागि मैले व्यक्तिगत रूपले पनि धेरै प्रयासहरू गरेको छु, गर्दै आएको छु र त्यसलाई प्रचार गरेको छैन। सभामुख महोदय, एउटा अब समय सकिन लाग्यो। सभामुख महोदय, एउटा जानकारी दिन पनि चाहन्थेँ मैले, समय अलिकति बढे राम्रो हुन्थ्यो। सरकारको विषयमा राम्रो जानकारी दिनुपर्ने नै छ, एकदम आवश्यक छ। त्यहाँ समय सायद।
बसौँ मान्य सदस्य। मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, नेपालको इतिहासमा सबैभन्दा धेरै नागरिकको ज्यान गएको समय 10 वर्षे सशस्त्र द्वन्द्वको समय थियो। त्योभन्दा धेरै नागरिकको ज्यान सडक दुर्घटनामा गएको छ। धेरै दुर्घटना हुने सडकहरूमध्ये कर्णाली राजमार्ग एक हो। राष्ट्रिय राजमार्ग NH 58 को सुर्खेत जुम्ला खलङ्गाको दूरी 240 किलोमिटर छ। सरकारी प्राविधिकहरूका अनुसार यो सडकलाई 2 लेनको बनाउँदा मोटामोटी 20 अर्ब बजेट आवश्यक पर्छ। आगामी आर्थिक वर्षमा 1 अर्ब बजेट छुट्याइएको छ। यस हिसाबले यो सडक 2 लेनको बनाउन 20 वर्ष लाग्ने देखिन्छ। मूल रूपमा साँघुरो सडकको कारण दुर्घटना हुने भएकाले आगामी 20 वर्षसम्म यो सडकमा यात्रा गर्नेहरूले दुर्घटनाको त्रासमै बसिरहनु पर्ने हो वा कर्णाली राजमार्गलाई मृत्यु मार्ग नै घोषणा गरी बन्द गर्नुपर्ने हो। सभामुख महोदय, आगामी 3 वर्षभित्र सुर्खेत जुम्ला कर्णाली राजमार्ग 2 लेनको बनाउन रु 20 अर्ब बजेटको स्रोत सुनिश्चितता गर्न म सदन मार्फत सरकारसँग माग गर्दछु। आजसम्म कर्णाली राजमार्गमा भएका दर्जनौँ दुर्घटना मध्ये पाल्तडा बस दुर्घटना पछिल्लो हो। दुर्घटना भएको आज 7 दिन भयो। यो बिचमा 2 जना बाहेक बाँकीको अवस्था र बसको अवस्था अज्ञात नै छ। भिरमा अड्केको घाइतेलाई सरकारले समयमै उद्धार गरेको भए एकजनाको ज्यान बाँच्ने थियो। यस्ता दुर्घटनामा सरकारको लापरवाही कहिलेबाट अन्त्य हुन्छ? सरकारको प्रतिबद्धता माग गर्दछु। भौतिक पूर्वाधार मन्त्रीले सुर्खेतमा गएर पालिकाको केन्द्रसम्म 2 लेनको सडक बनाउँछु भनेर फर्किनु भएछ। डोल्पो बुद्ध गाउँपालिका छ, त्यहाँ तपाईँले 2 लेनको सडक आगामी 20 वर्षमा पनि बनाउन सक्नुहुन्न।
मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, हामी यो सदनमा देशको नीति निर्माणको कुरा गर्छौँ। सुशासन, सामाजिक न्याय, महिला सशक्तिकरण, बालबालिकाको अधिकार र सुरक्षित समाज निर्माणका कुरा गर्छौँ। तर आज म सरकार र यो सदन मार्फत सम्पूर्ण समाजसँग एउटा प्रश्न गर्न चाहन्छु, हामी कस्तो समाज निर्माण गर्दैछौँ? बाराको कलैयाकी 13 वर्षीय किशोरी सरिया खातुनलाई सार्वजनिक रूपमा अपमानित गरिन्छ, उनको भिडियो खिचिन्छ, सामाजिक सञ्जालमा फैलाइन्छ र त्यसलाई मनोरञ्जनको विषय बनाइन्छ। भिडियो भाइरल हुन्छ, दर्शक बढ्छन्, प्रतिक्रिया आउँछ, तर त्यो भिडियोको केन्द्रमा रहेका एक निर्दोष बालिका कस्तो मानसिक यातना भोगिरहेकी छिन् भन्न सोच्न समाज असफल हुन्छ र त्यसपछि बालिका आफ्नै घरमा मृत्यु अवस्थामा भेटिन्छ। त्यसै गरी रौतहटको गौरको एउटा होटलमा युवतीमाथि सामूहिक रूपमा यौन हिंसाको प्रयास भएको पनि घटनाले महिला तथा बालिकाको सुरक्षाको अवस्था कति कमजोर छ भन्न देखाएको छ। यो दुई घटनाले एउटै प्रश्न उठाएका छन्, हाम्रा छोरीहरू कति सुरक्षित छन्? सभामुख महोदय, पीडित परिवारले न्याय पाउनुपर्छ, दोषीले सजाय पाउनुपर्छ र समाजले स्पष्ट सन्देश पाउनुपर्छ कि महिला तथा बालबालिका माथिको हिंसा कुनै पनि हालतमा अस्वीकार्य छ। म सरकारसँग यी दुवै घटनाको निष्पक्ष छानबिन, सत्य तथा सार्वजनिक गर्न तथा दोषीमाथि कुनै राजनीतिक, सामाजिक वा आर्थिक प्रभाव नहेरी कडा कानुनी कारवाही गर्न जोरदार माग गर्दछु र साइबर बुलिङ, डिजिटल हिंसा, महिला तथा बालिका हिंसा विरुद्ध प्रभावकारी रोकथामका कार्यक्रम तत्काल सञ्चालन गरियोस्। अन्तमा हामीले आज एउटा उत्तर खोज्नै पर्छ के हामी समृद्ध नेपाल मात्र बनाउँदैछौँ कि सुरक्षित, सभ्य र मानवीय समाज पनि निर्माण गर्दैछौँ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य दीपक राज बोहरा।
सम्माननीय सभामुख महोदय, म महाकाली सिँचाइ आयोजना राष्ट्रिय गौरवको आयोजना पनि हो, जुन मेरो निर्वाचन क्षेत्र कञ्चनपुरमा पर्छ। यो आयोजना शारदा नदीको शारदा ब्यारेजमा रहेको महाकाली नदीको पानी दुईटै देशले प्रयोग गर्ने भनिएको छ, तर भारतसँग कूटनीतिक पहल नहुँदाखेरि यहाँ पानी छोडिएको छैन। 48 किलोमिटरको यो आयोजनामा करिब 30 किलोमिटर चाहिँ सम्पन्न भएको जानकारी गराउँदछु सभामुख महोदय। यो पानी छाड्नका लागि परराष्ट्र मन्त्रालय मार्फत भारतसँग कूटनीतिक पहल गराउन परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउँछु। साथै कृष्णपुर 9 जहाँ यो नहरको अन्त्य हुन्छ त्यहाँ चाहिँ नहर चाहिन्छ अथवा चाहिँदैन, स्थानीयहरूसँग सीमाङ्कन गर्दाखेरि सोधिएन, जनतालाई त्यो नहर चाहिएको छ कि चाहिएको छैन सोधिएन। दुईटा नदीको बिचमा यो 100 मिटरको दूरीमा छ। केही दिन अगाडि मात्र पानी पर्दाखेरि त्यहाँको बस्ती पुरै डुबान भयो। एकातिर सभामुख महोदय, स्थानीय पालिकाले यस क्षेत्रलाई आवासीय क्षेत्र भनेर घोषणा गरिएको छ, अर्कोतर्फ सरकार त्यहीँबाट नहर लैजाँदैछ। स्थानीयहरू भनिरहेका छन् हामीलाई नहर चाहिएन, नहर चाहिएन भनेर स्थानीयहरूले भन्दाखेरि किन चाहियो त? सरकारले बुझाइदिनु पर्यो सभामुख महोदय, सरकारले भनिदिनु पर्यो यो नहर यस कारणका लागि हो, त्यहाँ पर्ने ऐलानी जग्गाको जुन डर छ, त्यहाँ थोरै जमिन छ मानिसहरूको, त्यो जमिन पनि मासेला भन्ने जुन डर छ हो, त्यसमा यस कारण नहर चाहिन्छ भन्ने चिज सरकारले पुष्टि गरिदिनु पर्यो, बताइदिनु पर्यो। यसका साथै त्यही नहर कञ्चनपुर 1मा, कृष्णपुरको 1मा पर्दाखेरि त्यहाँ चाहिँ मुआब्जा कम निर्धारण गरियो। मलाई थाहा छैन किन निर्धारण कम भयो, यतापट्टि बढी छ अर्कोपट्टि बढी छ, तर कृष्णपुर 1मा अवरोध भएको छ। त्यहाँका स्थानीयहरूले भनिरहेका छन् कि यो नहरको मुआब्जा पुनरावलोकन गरिनु पर्यो। यदि नहर चाहिएको हो, जुन राष्ट्रिय गौरवको परियोजना भनिएको छ, राष्ट्रिय गौरवको परियोजनामा कसरी काम गर्नुपर्छ, सरकारले काम गर्नु पर्यो। सभामुख महोदय, स्थानीयहरूलाई बताउनु पर्यो नहरको औचित्य, जहाँ मूल्याङ्कन कम भएको छ क्षति मुआब्जाको, त्यहाँ पुनरावलोकन हुनु पर्यो, समीक्षा गर्नु पर्यो र त्यहाँ गएर स्थानीयहरूसँग फेरि अन्तर्क्रिया गरेर नहरको काम सुरु गर्नु पर्यो। धन्यवाद।
मान्य सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, आज म अत्यन्तै भारी मनका साथ मेरो निर्वाचन क्षेत्र दाङको बबई गाउँपालिका साथ मलैमा घटेको अत्यन्तै दुखद घटनाप्रति यस गरिमामय सदनको ध्यानाकर्षण गराउन चाहन्छु। केही दिन अघि खोलामा डुबेर 5 वर्षीय देवांश बुढाथोकीको असामयिक निधन भयो। झन मन कुडिने कुरा त के छ भने बर्सातका कारण सडक पूर्ण रूपमा अवरुद्ध हुँदा एम्बुलेन्स घटनास्थलसम्म पुग्न सकेन। अन्ततः स्थानीय नागरिकले करिब 3 घण्टासम्म स्ट्रेचरमा शव बोकेर अस्पताल पुर्याउन बाध्य भए। सम्माननीय सभामुख महोदय, मलैका नागरिकले वर्षौंदेखिको सडकको माग गरिरहेका छन्। गत निर्वाचनमा उनीहरूले मत बहिष्कार गरेर शान्ति राज्यप्रतिको आफ्नो निराशा शान्तिपूर्ण रूपमा व्यक्त गरेका थिए। मैले यसै सदनमा पहिलो पटक यो विषय उठाउँदै जङ्गली जनावरको त्रासमा बाँचिरहेका नागरिकहरूलाई सुरक्षित बस्ती व्यवस्थापन गर्ने वा कम्तीमा भरपर्दो सडक पहुँच सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएको थिएँ। तर दुःखका साथ भन्नुपर्छ, आजसम्म न विकास पुगेको छ न निकास। यस वर्ष पनि मैले उक्त सडकका लागि बजेट माग गरेको थिएँ, तर बजेट विनियोजन भएन। आज मलैका नागरिकले दैनिक मलाई फोन गरेर सोध्नुहुन्छ, हामीले राज्य कहिले भेट्ने? सभामुख महोदय, आज मसँग उहाँहरूलाई दिने जवाब छैन। म स्वर्गीय देवांश बुढाथोकीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै नेपाल सरकारसँग दाङको मलै गङ्गटे सडक तत्काल सञ्चालनमा ल्याउन दीर्घकालीन समाधानसहित आवश्यक बजेट तत्काल विनियोजन गर्न जोरदार माग गर्दछु। साथै शान्तिनगर गाउँपालिका 3 र 4 का नागरिकहरूले लामो समयदेखि सुरक्षित खानेपानीबाट वञ्चित छन्। त्यहाँ तत्काल खानेपानीको उचित व्यवस्था गर्न सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, विगत केही दिनदेखि मेरो निर्वाचन क्षेत्र दाङ 3 का नागरिकले बजारमा खाना पकाउने एलपी ग्यासको अभावका कारण दैनिक जीवन अत्यन्त कष्टकर बनेको गुनासो निरन्तर गरिरहनु भएको छ। ग्यासको अभावले घर परिवारमा खाना पकाउन मात्र होइन, होटल, रेस्टुरेन्ट तथा अन्य साना व्यवसायहरूको नियमित सञ्चालनमा समेत गम्भीर असर परेको छ। यस परिस्थितिलाई तत्काल सम्बोधन गर्दै बजारमा एलपी ग्यासको सहज, नियमित र पर्याप्त आपूर्ति सुनिश्चित गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री व्यक्ति होइन, देशको कार्यकारी प्रमुख र संसदको प्रथम नेता हुन्। उहाँको त्यो सम्मानित प्रधानमन्त्रीको पद र अधिकारको स्रोत यही सार्वभौम संसद र नेपालको संविधानभन्दा पर अर्को केही छैन। नेपालको संविधानले पनि संसदप्रति अनुत्तरदायी प्रधानमन्त्री र त्यस्तो स्थिति हेरिरहनु पर्ने सभामुखको परिकल्पना गरेको छैन। यो देशमा कुनै शक्तिशाली सर्वोच्च निकाय छ भने त्यो यो संसद नै हो। यो सार्वभौम संसदको सम्मान, गरिमा र विशेषाधिकारको उच्च महत्त्वपूर्ण जिम्मेवारी संविधानले सम्माननीय सभामुखलाई नै दिएको छ। योसँग अर्को कुरा पनि जोडिएको छ। म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र सांसदहरूसँग अनुरोध गर्न चाहन्छु, आफ्नो दलको नेतालाई संसद र संविधानप्रति उत्तरदायी बनाउने कर्तव्य रासोपाको पनि हो। हामी रासोपाबाट त्यो जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह भएको हेर्न चाहन्छौँ। सभामुख महोदय, यो ऐतिहासिक तथ्यहरूले के भन्छ भने यो संसदमा आएर हामीले बार बार यही कुरा दोहोऱ्याउनु पर्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले यहाँ दुईटै कुरा छु। पहिलो कुरा के हो भन्दाखेरि अब रासोपा जसले उहाँलाई यो संसदको दलको नेता बनाउनु भयो र प्रधानमन्त्री बन्नुभयो, अब रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीले हस्तक्षेप गर्ने दिन आएको छ। त्यस्तै गरेर यो संसदको गरिमा र इज्जतलाई, मर्यादालाई, यसको सर्वोच्चतालाई गरिमामय बनाउने जिम्मेवारी सभामुखज्यूकै हो। त्यसो भएको हुनाले म यसलाई रुलिङ गरेर आजभन्दा भोलिको दिनदेखि हामी कसैले पनि यो कुरा दोहोऱ्याउनु नपर्ने, किनभने यो त राष्ट्रिय सहमतिको कुरा हो। हामीले 2077 सालमै संविधान सभा के अरे संसदबाट रासोपा समेतको सहमतिबाट, राष्ट्रिय सहमतिबाट पास गरेको कुरा हो। त्यसकारण देशको तपाईँको सामान्य जनताको कुरा होइन, सर्वोच्च संस्था तपाईँको चाहिँ यो गरिमामय संसदले पनि को के अरे तपाईँको चाहिँ जिम्मेवारीको रूपमा संसदले गम्भीरतापूर्वक अध्ययन गरेर यसलाई राष्ट्रिय सहमतिकै कुरा बनाएर हामीले पास गरिसकेपछि यो दोहोऱ्याउनु पर्ने कुरा होइन। त्यसकारण मेरो आग्रह के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूको संसदभन्दा अर्को कुन ठाउँ छ त बास बस्ने, त्यो त अर्को छैन। त्यसकारण प्रधानमन्त्रीले यो के अरे गम्भीर रूपमा उहाँ चाहिँ यो संसदमा आउनुपर्छ, आफ्नो कुरालाई सच्याउनुपर्छ र यो भोलिदेखि यो कुरामा जुन छलफल भएको छ यसलाई यहाँ अन्त्य गरिनुपर्दछ भन्ने कुरा म माग राख्न चाहन्छु। हवस्, धन्यवाद।
त्यसै गरी मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु, छोटकरीमा आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने दैनिक जसो हामीले भनिरहेका छौँ र यसलाई यहाँले निर्देशन दिएर रुलिङ गर्नुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ। यो